अहिले विद्यार्थी संघ खारेजको कुरा उठ्दै गर्दाखेरि धेरै जस्तो विद्यार्थीहरू आफै विद्यार्थी संघ हटाउनु पर्छ भन्ने पक्षमा देखिन्छ। तर अर्कोतर्फी कहिले विद्यालयको झोला नबोकेको केही व्यक्तिहरू भने यसको पक्षमा उत्रिएका देखिन्छन्। यीमध्ये केही बुझेर आएका छन् भने धेरै जस्तो अरूको प्रभावमा वा व्यक्तिगत स्वार्थको लागि आएको देखिन्छ। अब तपाईहरूलाई मेरो एउटा प्रश्न, के विद्यार्थी संघले कहिले विद्यार्थीको आवाज उठाएको छ? जेनजी आन्दोलनको बेला विद्यार्थीहरू मार्दै गर्दा तपाईहरूको संगठन कहाँ थियो? नेपालको शिक्षा प्रणाली 112 स्थानमा पर्छ, त्यसको सुधारको लागि बोल्ने बेला तपाईहरूको संगठन कहाँ थियो? विद्यार्थीको समस्याको समाधानको कुरा त परै जाओस्, बरु उल्टै विद्यार्थी शिक्षाहरूमाथि कुटपिट तथा दुर्व्यवहार, विद्यालय र क्याम्पसमा तोडफोड जस्ता घटनाहरू बेसी देखिन्छ। यो कुरा भन्दै गर्दाखेरि कतिपयले मलाई गाली पनि गर्न सक्छ। कतिपयले त योसम्म भन्छ कि विद्यार्थी संगठन भनेको विद्यार्थीको समस्याको समाधान गर्न होइन, गुन्डा भर्ती केन्द्र हो भनेर पनि भनिन्छ। तर सत्य कुरा के हो भने म विद्यार्थी संघको खिलाफ होइन, त्यसलाई चलाउने प्रणाली र त्यहाँ भइरहेको मिसयुजको विरोधमा हो। त्यसैले मेरो विचारमा प्रणाली सुधार्न सक्दैन भने यो बन्द हुनु नै अति राम्रो हुन सक्छ। अब तपाईहरूलाई के लाग्छ, आफ्नो विचार कमेन्टमा राख्न नबिर्सिनुहोला। धन्यवाद।